यहाँनिर चाहिँ टोलगेट ए यहाँनिर
एलाउ छैन नि, बुझ्यौ?
किन? मेरो मर्जी हो, मेरो मर्जी हो, मेरो मर्जी हो। यहाँनिर
एलाउ छैन।
हँ?
पर्मिसन छ?
ल खोज न त, खोज न त चाबी।
एलाउ छैन नि।
हँ? बोलाउ न पुलिस, बोलाउ, जाऊ बोलाउ। पहिला बाटोहरू घाटोहरू पहिला हेर बनाऊ, खाल्टा खुल्टीहरू छ बनाऊ।
भिडियो अफ गर, भिडियो अफ गर एकदम।
किन? किन?
एलाउ छैन एकदम।
अब तिमीहरूले कुट्ला जस्तो गर्यौ अन्त।
एलाउ छैन एकदम।
होइन, उनीहरूले देखेन अन्त यहाँ दैलो खोलेर चाबी खोस्ला जस्तो गरेर के गरेको अन्त? यो दादागिरी हो। किन भागेको म? कसरी चाहिँ भागेको? यो बाटो हिँड्दैछु म, भागेको त होइन नि त। हँ? हँ? भागेको चाहिँ यस्तो भत्काएर गएकोलाई चाहिँ भागेको भन्छ। अन्त उसले त अन्त कुट्ला जस्तो गरेर चाबी खसा जस्तो गरेर अन्त के गरेको? किन? अन्त कुट्ला जस्तो गरेपछि नगर्नु। अनि उसले त अन्त पुरै धम्की दिएर अन्त चाबी खोस्ला जस्तो दैलो खोलेर के गरेको? हँ?
सबैलाई नमस्कार है, म सुमन सुब्बा। र यो जुन भिडियो तपाईँले हेरिराख्नु भएको छ है, हेरिसक्नुभयो, यो भिडियो तपाईँको रोहिणीको खरसाङदेखि केही तल रोहिणीको टोल ट्याक्समा भएको जुन घटना रहेछ है, सायद यो आज भएको होला। र यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अलरेडी हामीले बङ्गाल गभर्मेन्टलाई चाहिँ ट्याक्स दिइरहेको छौँ है, तर पनि यो टोल ट्याक्स चाहिँ किन उठायो है? किनकि त्यहाँ बाटोघाटोको सुविधाको लागि त्यहाँनिर टोल ट्याक्स उठाएको छ है, र चालक दाजुभाइले पनि दिइरहेको छ टोल ट्याक्स है। र यो जसले पनि भिडियो गरेको छ होइन, यो भिडियो तपाईँको के छ भन्दाखेरि त्यो बाटोमा खाल्टाखुल्टी भएको त्यसको विरोध गरेको हो। र त्यहाँनिर बाटोघाटो अहिले ठिकठाक छैन। र जुन समय चाहिँ के छ भन्दाखेरि 4 अक्टोबर 2025 को है झरी वर्षाले चाहिँ त्यहाँनिर रोहिणीको बाटो बन्द भएको थियो होइन। त्यतिखेर गाडी घोडा चल्थेन, गाडी चल्थेन। त्यति बेला चाहिँ त्यो टोल ट्याक्स उठाउने डिपार्टमेन्टले चाहिँ के हेरिबस्यो? त्यति बेला के तलबाट त गाडी चल्दै थियो त, तलबाट बाटो खुल्लै थियो तराईबाट सिलगढीबाट। त्यति बेला चाहिँ त्यो खाल्टाखुल्टी पुर्नुपर्ने हो, भर्नुपर्ने हो होइन। त्यति बेला चाहिँ के हेरिरह्यो? र यो मान्छेले जुन खाल्टाखुल्टी भएको जुन अहिले जुन गाडी चल्दैछ है, त्यो जुन बाटो पहिरोले गएको जुन ब्लक भएको जुन अहिले बनेर गाडी चल्दैछ र अहिले खाल्टाखुल्टी धेरै बढेको छ हो, ठुल्ठुलो खड्डा भएको छ। र त्यसमा चाहिँ के छ भन्दाखेरि गाडी चलाउँदाखेरि खाल्टाखुल्टीमा गाडी पस्छ है, चक्का पस्छ र पूर्जा भाँच्छ गाडीको। पूर्जा भाँचिँदाखेरि चाहिँ कति अब महँगो छ अहिले पूर्जाको दामहरू होइन। हौ त्यो भन्नु गर्नु खोजेको म यो मान्छेले जस्तो लाग्यो मलाई चाहिँ।